जोसिलो स्तुति प्रशंसाको समय। आज जुन प्रकारले हामीले स्तुति प्रशंसामा समय दिन सक्यौँ, प्रभुको उपस्थितिमा गएर हामीले प्रभुलाई महिमा दिन सक्यौँ, स्तुति प्रशंसा चढाउन सक्यौँ। हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। यो हाम्रो ठुलो अहोभाग्य। तपाईँहरू जतिजना पनि आउनुभयो, हामी कति भाग्यमानी मानिसहरू, यति राम्रो स्तुति प्रशंसाको समयमा हामी यहाँ आउन सक्यौँ। हाम्रो कति अरू भाइ बहिनीहरू पनि आउनुपर्ने, के कति कारणले आउनु भएन उहाँहरू, तर पनि उहाँहरूले ठुलो आशिष गुमाउनु भयो जस्तो लाग्छ मलाई। किनकि यस्तो स्तुति प्रशंसा आराधनाले हाम्रो जीवनमा ठुलो परिवर्तन ल्याउँछ, बदलाव ल्याउँछ, छुटकारा ल्याउँछ, जय ल्याउँछ। मलाई थाहा छैन कतिजना भाइ बहिनीहरूको हृदयमा अहिले त्यो प्रश्न होला, गुरुबाले आज के विषयमा बोल्नुहुन्छ? कतिलाई त यस्तो पनि लागेको होला, स्तुति प्रशंसाको समय अझ लम्बिएर गएको भएदेखि पनि हुन्थ्यो भन्ने पनि लागेको होला। तर पनि हामी सधैँ यसो गर्छौँ, स्तुति प्रशंसाको समय बिताएपछि प्रभुको वचनबाट पनि एक दुईवटा कुराहरू हामी बाँड्ने गर्छौँ। मलाई थाहा छैन तपाईँहरू कतिजनाको मनमा चाहिँ त्यस्तो विचार आइराखेको होला, आज गुरुबाले के विषयमा बोल्नुहुन्छ, के विषयमा बोल्नुहुन्छ? आज बिहान हामी खाजा खानलाई परिवार बसेका थियौँ, अनि मेरी नातिनी आशाले यो प्रश्न मलाई सोधी, बाजे आज तपाईँ के विषयमा बोल्नुहुन्छ? आशाले मलाई आज बिहान सोधी। अनि मलाई लाग्छ तपाईँहरू कतिजनाले मनमा पनि त्यही प्रश्न होला, गुरुबाले आज के विषयमा बोल्नुहुन्छ? अनि मैले भने उसलाई, आज यूहन्ना 3:16 बाट म बोल्न लागेको छु। यूहन्ना 3:16 धेरैले जानिराखेको पद हो यो, धेरैपल्ट सुनेका हौँ हामीले यो। कसैले त यसरी पनि भन्छ, सारा बाइबललाई हामीले बाइबलको निचोड खोज्यौँ भनेदेखि एउटै पदमा हामीले बाइबलको खास कुरा, परमेश्वरको वचन, परमेश्वरले के भन्नुहुन्छ त्यो खोज्यौँ भनेदेखि चाहिँ यूहन्ना 3:16 नै हो। यूहन्ना 3:16 नै हो। त्यहाँ परमेश्वरले सारा बाइबलको सार पनि भन्न सक्छौँ हामी, हामीलाई दिनुभएको। अनि तपाईँहरू धेरैजनाले सुनिसक्नु भएको पद हो, हामीले जानिराखेको कुरो हो। तर आज यसबाट प्रभुले तपाईँहरूसँग बाँड्नलाई मलाई केही कुराहरू दिनुभएको छ, म तपाईँहरूको अगाडि बाँड्नेछु। अनि मेरो विचारमा हामी यसो गर्नेछौँ, मसित यो बाइबलको हामी यूहन्ना 3:16 निकाल्नेछौँ। यूहन्ना 3:16। अनि यसो गरौँ, म सानो सानो खण्ड गरिकन भन्दै जान्छु, तपाईँ मेरो पछि पछि भन्नुहोस् है। यूहन्ना 3:16 हामीले जानिराखेको पद आज हामी योबाट प्रभुले हामीलाई के भन्न चाहनुहुन्छ आज त्यो हामी हेर्नेछौँ। मेरो पछि पछि भन्नुहोस्, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। फेरि एकपल्ट भनौँ है, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यो पद त हामीले धेरैचोटि सुनिसकेका छौँ। अघि नै मैले भनिहालेँ नि, सारा धर्मशास्त्रको निचोड चाहिँ यो एउटै पदमा छ, बाइबलको यो पदमा। यो चाहिँ हाम्रो सारा बाइबलको सार चाहिँ यही नै हो। अनि आज हामी यस पदको सम्बन्धमा एक दुईवटा कुराहरू हामीले हेर्नेछौँ। धेरैचोटि सुनिसकेको कुरो हो यो। परमेश्वरले संसारलाई यस प्रकारले प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। हामीलाई कण्ठस्थ छ यो कुरो। यो चाहिँ सुसमाचार हो। यो कुरो चाहिँ यो परमेश्वरको सुसमाचार, येशू प्रभुले ल्याउनु भएको सुसमाचार चाहिँ यो हो। अनि प्रभुले स्वर्गमा जानुभन्दा अगाडि आफ्ना चेलाहरूलाई भन्नुभयो, मर्कुसको 16:15, तिमीहरूले सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। सुन्ने र विश्वास गर्ने, माफ गर्नुहोस्, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्नेहरू दोषी ठहरिनेछन्। तर प्रभुले भन्नुभयो, सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। अनि त्यो सुसमाचार चाहिँ के हो प्रभु? प्रभु भन्नुहुन्छ यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन, तर त्यसले अनन्त परमेश्वरको जीवन, अनन्त जीवन पाउनेछ। सुसमाचार चाहिँ यो। अनि हामीले एकदम राम्रो याद गर्नु, नानीलाई राम्ररी राख्नु, आमाले राख्नु राम्रो हुन्छ कि नानीलाई? कसले ल्याउनु भएको? दया गरिकन राम्रो राखिदिनुहोस् न है। ल ल ल, धन्यवाद, ल धन्यवाद। ल अब हेर्नुहोस् है, यो सुसमाचार चाहिँ धेरैचोटि हामीले सुनिसकेको छौँ। अनि सुसमाचार सुनेपछि चाहिँ त्यो सुसमाचार हो भनेदेखि हामीले त्यो चाहिँ सुन्नपर्छ, सुनेर विश्वास पनि गर्नुपर्छ। सुनेर पनि हामीले विश्वास चाहिँ गरेनौँ भने के को सुसमाचार भयो त? के हो, के हो? विश्वास पनि गर्नुपर्छ, किनकि यहाँ लेखेको कुरो नै त्यही हो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ। हेर्नु त, त्यो विश्वास गर्ने कुरो चाहिँ खास कुरो रहेछ। हामीको मुक्ति चाहिँ नि प्रियहरू, हाम्रो कोसिसमा होइन रहेछ। अनि आज संसारका मानिसहरू कोसिस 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 गरेर मुक्ति कमाउन चाहन्छन्। धर्म कर्म दान पुण्य पूजा पाठ तीर्थ व्रत गरेर मुक्ति कमाउन चाहन्छन्। हामी क्रिस्चियनहरू पनि कति छौँ जुनहरूले प्रभुलाई पाएका छैनौँ, मुक्ति पाएका छैनौँ। हामी पनि बाइबल पढेर, प्रार्थना गरेर, भेटी चढाएर, दशौँ अंश दिएर, ख्रिस्ट धर्मका रीतिविधिहरू मानेर, आइतबार यहाँको सञ्चबारे सेवामा आएर अनि हामी चाहिँ परमेश्वरलाई प्रसन्न गर्न चाहन्छौँ। अनि हामी सोच्छौँ चाहिँ परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ अनि हामीलाई मुक्ति दिनुहुन्छ। एकजना धनी जवान मानिसले आइकन प्रभुलाई सोधेको कुरो थियो, मन्दिरको ठुलो मान्छे एकजना आएर प्रभुलाई सोधे, ए उत्तम गुरु, मैले मुक्ति पाउनलाई के गर्न पर्छ?
के गर्न पर्छ? मैले मुक्ति पाउनलाई के गर्न पर्छ? मान्छेहरूको विचारै त्यही हो। हामीले मुक्ति पाउनको लागि हामीले चाहिँ केही गर्न पर्छ, गरेर हामीको कोसिसले परिश्रम गरेर धेरै परिश्रम गर्नुपर्छ अनि परमेश्वरलाई रिझाउन पर्छ, अनि त्यहाँदेखि परमेश्वरले खुसी भएर हामीलाई इनाम स्वरूप मुक्ति दिनुहुन्छ। अनि क्रिस्चियनहरू पनि कतिजना त्यस्तै विचारका, उनीहरूले पनि धर्म कर्म गरेर, बाइबल पढेर, प्रार्थना गरेर, भजन गाएर, दसौँ अंश दिएर, ख्रिस्ट धर्मका रीतिथितिहरू पुरा गरेर उनीहरू मुक्ति कमाउन सक्छन्। तर मुक्ति कमाउने कुरो होइन, इनाम होइन मुक्ति, पुरस्कार होइन मुक्ति। मुक्ति त एउटा वरदान हो, परमेश्वरले सित्तैमा दिनुहुने एउटा परमेश्वरको वरदान हो मुक्ति चाहिँ, जो परमेश्वर दिनुहुन्छ। अनि कसलाई दिनुहुन्छ? कोसिस गर्नेलाई होइन, विश्वास गर्नेलाई। प्रेरितको 16 अध्यायमा हामी पढ्छौँ कसरी जब पावल अनि सिलास यिनीहरू झ्यालखानमा थुनिएका थिए, अनि त्यहाँदेखि भैँचालो गयो, अनि जेलखानका मानिसहरू थिए, कैदीहरू कोही पनि भागेनन्, झ्याल ढोकाहरू खोले, उनीहरूका साङ्लाहरू टुटेर गए। अनि त्यो झ्यालखानको मालिक, झ्यालखानको मालिकले के विचार गर्यो भनेदेखि सबै कैदीहरू भागेर गए होला न, अब यस कारण त भोलि त मेरो त बडो बेइज्जतीसँग मेरो मृत्यु हुन्छ। अनि उसले आफ्नो तरवार थुतेर आफै आत्महत्या गर्नलाई तयार भइराखेको बेला पावल भन्छन्, ए त्यसो केही नगर्नुहोस्, किनकि हामीहरू कोही पनि भागेका छैनौँ, हामीहरू कोही पनि भागेका छैनौँ, बन्दीहरू सबै त्यहीँ छन्, झ्याल ढोका खोलिएका छन्, बत्ती पनि छैन, अँध्यारो छ, कसैले पनि देख्दैनन्, उनीहरूका साङ्लाहरू पनि चुडेर गए, उनीहरू निर्बन्ध छन् अब। अनि त्यस्तो अवस्थामा पनि यी बन्दीहरू, कैदीहरू कति त हत्याराहरू थिए, कति त उनीहरूको दिन पर्खिराखेका थिए, किनकि उनीहरू त फाँसीमा झुन्ड्याउने दिन आउँदै थियो, उनीहरू त हत्याराहरू, र पनि कोही पनि भागेनन्, सबैजना नै त्यहाँ बसिराखेका। के भएको? उनीहरूको जीवनमा पवित्र आत्माको काम भएको। उनीहरू कहिले पनि त्यो मौका लिएनन् भागेर जानको लागि, सबैजना त्यहाँ रहे। अनि त्यो मान्छे जेलरले भित्र पसेर आएर उनीहरूलाई भन्छ, ए गुरु, अनन्त जीवन पाउन मैले के गर्नुपर्छ? मैले त सोचिराखेको थिएँ तपाईँहरू सबैजना बन्दीहरू हुनुहुन्छ, कैदीहरू हुनुहुन्छ, तपाईँहरू झ्यालखानमा हुनुहुन्छ, अनि म चाहिँ स्वतन्त्र छु, मैले त त्यो सोचिराखेको थिएँ। होइन रहेछ, तपाईँहरू स्वतन्त्र हुनुहुँदो रहेछ, म पो बन्दी। म मरेपछि मेरो आत्मा नरक कुण्डमा जान्छ, सधैँसम्मको दण्ड भोग्नको लागि नरक कुण्डमा जान पर्ने। यस कारण मैले मुक्ति पाउनलाई के गर्नुपर्छ? अनि पावल र सिलासले भनेको थियो त्यो मान्छेलाई, प्रभु येशू ख्रिस्टमाथि विश्वास गर, तिमी र तिम्रो घरानाले उद्धार पाउनेछ। तिमीले अझ धेरै बाइबल पढ्नुपर्छ, प्रार्थना गर्नुपर्छ, बप्तिस्मा लिनुपर्छ, पानीको बप्तिस्मा पाउनुपर्छ, यो गर्नुपर्छ, त्यो ख्रिस्ट धर्मका रीतिहरू विधिहरू पछ्याउनुपर्छ। होइन, प्रभु येशू ख्रिस्टमाथि विश्वास गर। यसकारण मुक्ति चाहिँ विश्वास गर्नाले पाइन्छ, कोसिस गर्नाले पाइँदैन। मुक्ति चाहिँ इनाम होइन, परमेश्वरको वरदान हो। सित्तैमा दिनुहुन्छ परमेश्वरले कुराहरूलाई जुनहरू येशू ख्रिस्टमाथि विश्वास गर्छन्। तर धेरैजनाले सुसमाचार चाहिँ यति मात्रै सम्झन्छन्। मण्डलीमा, मण्डलीका भाइ बहिनीहरू, तपाईँहरू पनि धेरैजनाले सुसमाचार चाहिँ आधा मात्रै सुन्नुहुन्छ, आधा चाहिँ काटिदिनुहुन्छ। तपाईँ भन्नुहुन्छ यूहन्ना 3:16, ल भन्नुहोस् त यूहन्ना 3:16 के लेखेको छ? अनि तपाईँ भन्नुहुन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन, त्यो नरक कुण्डमा जाने छैन, त्यो बचाइन्छ, त्यो बाँच्छ। येशूमा विश्वास गर्यो भनेदेखि त्यो बाँच्छ, त्यसले मुक्ति पाउँछ, मरेपछि उसको आत्मा नरक कुण्डमा जाँदैन, अनि उद्धार पाउँछ, अनि ऊ मरेपछि पछिबाट ऊ स्वर्गमा जान्छ।
अनि धेरैजना क्रिस्चियनहरूको विचार त्यही नै छ। अहिले नै पनि तपाईँहरूको विचार पनि त्यही नै छ प्रियहरू। हामी धेरैजनाको विचार त्यही नै छ। ख्रीष्ट येशू आउनुभयो संसारमा, क्रुसमा आफ्नो प्राण बलिदान दिनुभयो, हामीले गरेका पाप अपराधको दण्ड भोगिदिनु भयो, उहाँले आफ्नो रगत बगाउनु भयो। हामीले उहाँमाथि विश्वास गऱ्यौँ भने उहाँको रगतले हाम्रो सबै पाप अपराधहरू क्षमा गरिदिनुहुन्छ अनि उहाँले हामीलाई बचाउनुहुन्छ। केबाट बचाउनुहुन्छ? नरक कुण्डबाट बचाउनुहुन्छ। मुक्ति भनेको के हो? नरक कुण्डबाट बाँच्नु, त्यही हो मुक्ति। नरक कुण्डबाट बाँच्नु त्यही हो मुक्ति। अनि त्यसपछिबाट त परमेश्वरले हामीलाई स्वर्गमा लैजानुहुन्छ। मुक्ति भनेको त्यही हो। तर हामीले त्यसो गऱ्यौँ भनेदेखि त यूहन्ना 3:16 त पुरा सुनाएनौँ। विशेष भाग जो छ नि प्रियहरू, त्यो चाहिँ पछि हामीले सारिराख्यौँ, काटिदियौँ। त्यो चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन। तर बत्ती अझ सिद्धिएको छैन, यूहन्ना 3:16 सुसमाचार सिद्धिएको छैन, तर त्यसले अनन्त जीवन पाउँछ। मृत्युबाट त्यो बाँच्छ। मृत्युबाट बाँचेर मात्र के फाइदा भयो? त्यो चाहिँ बाँचे तापनि त्यसको त्यही नै रह्यो, टुङ्गियो, त्यसको जीवन कथा त्यही नै टुङ्गियो भने त के फाइदा भयो? तर प्रभु भन्नुहुन्छ त्यसले अनन्त जीवन पाउँछ। अनि जीवन चाहिँ के को लागि हो? जिउनको लागि हो। अनन्त जीवन भने चाहिँ हामी भन्छौँ नि, अनन्त जीवन भने चाहिँ लामो, कहिले पनि अन्त नहुने जीवन। अनन्त जीवन त त्यो सम्झन्छ, अनन्त अनन्त भन्छ, अन्त नभएको नि अनन्त। यस कारण अनन्त जीवन पाउनेहरू कहिले पनि मर्दैनन्। प्रभु येशू ख्रीष्टले नै भन्नुभयो यूहन्नाको 10:27 र 28 प्रभुले भन्नुभएको कुरो, अनि म तिनीहरूलाई अनन्त जीवन दिनेछु अनि तिनीहरू कहिल्यै पनि नाश हुने छैन, कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। तिनीहरूलाई मेरो हातमा दिनुहुने पिता सबैभन्दा महान हुनुहुन्छ। कसैले तिनीहरूलाई पिताको हातबाट खोसी लैजान सक्दैन। अनन्त जीवन चाहिँ प्रभु भन्नुभयो म दिन्छु भने अनन्त जीवन चाहिँ के भनेको? त्यो कहिले पनि नसिद्धिने, सधैँसम्म रहिरहने जीवन त्यति मात्र होइन, त्यो पनि हो। त्यो अनन्त जीवनलाई मृत्युले पनि अन्त गर्न सक्दैन। यदि मृत्युले अन्त गर्यो भने त त्यो त अनन्त भएन नि, अन्त भइगयो नि त्यो त। मृत्युले पनि अन्त गर्न नसक्ने जीवन त्यो लामो जीवन, अनन्तसम्मको जीवन, त्यसको अन्त नै छैन त्यो जीवन। त त्यति मात्र होइन, अनन्त जीवन भनेको त परमेश्वरको जीवन, जुन जीवन परमेश्वरमा छ नि, परमेश्वरको जीवनलाई चाहिँ अनन्त जीवन भन्छ। अनि परमेश्वर के भन्नुहुन्छ भने, भाइ प्रभु येशू के भन्नुहुन्छ भने कि र त्यसले विश्वास गर्नेले, पुत्रमाथि विश्वास गर्नेले परमेश्वरको जीवन पाउँछ। अनि हामी जतिजनाले प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता प्रभु ग्रहण गऱ्यौँ नि, हो हामी नरकको दण्डबाट बाँच्यौँ, धन्यवाद, हामी बाँचेका छौँ, धन्यवाद परमेश्वर पिता, तपाईँले हामीलाई बचाउनु। मरेपछि हामी नरक कुण्डमा जाँदैनौँ, धन्यवाद। तर त्यति मात्र होइन, हामीलाई परमेश्वरको वचनमा यो छ, सुसमाचार चाहिँ यो, त्यसले परमेश्वरको वचन, परमेश्वरको जीवन, अनन्त जीवन पाउँछ। आज तपाईँ र म भित्र त परमेश्वरको जीवन पो छ त। तपाईँ र म भित्र सुन्नुहोस् है, तपाईँ र म भित्र चाहे हामी जस्तै पनि मानिस किन नहौँ, अझैसम्म पनि कमजोर दुर्बल शिथिल नै छौँ, परीक्षाहरूमा लड्छौँ, अझै पनि हाम्रो जीवनबाट पाप अपराध अधर्महरू भइराखेकै छन्, हामीले विजयी जीवन जिउन सकिराखेकै छैनौँ। हामीमा अझै पनि रिस छ, लोभ लालच छ, घमण्ड छ, धेरै प्रकारका नराम्रो लतमा पनि छौँ होला हामीहरू। कतिजना नराम्रो कामहरू गरेको छ। हामी त भन्छौँ हो हामीले त येशूमा विश्वास गरेको छौँ, हाम्रो आत्मा बाँचेको छ। ठिकै कुरो हो, तपाईँको आत्मा बाँचेको छ, किनकि तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता प्रभु भनिकन विश्वास गर्नुभएको छ नि, तपाईँको आत्मा बाँचेको छ। तर तपाईँको आत्मा चाहिँ बाँचेको छ, तर तपाईँको शरीर र तपाईँको मन चाहिँ अझसम्म बाँचेको छैन रहेछ। किनकि घिनलाग्दा कुराहरू त आत्माका कुराहरू होइनन्। पवित्र आत्माले कहिले पनि रिस गर्नुहुन्न, पवित्र आत्माले कहिले पनि झगडा गर्नुहुन्न, पवित्र आत्माले कहिले पनि नराम्रो कुरो खानुहुन्न, पवित्र आत्माले जहिले पनि अरूहरूसँग नराम्रो व्यवहार गर्ने त्यस्तो खालको गर्नुहुन्न। पवित्र आत्माले चाहिँ यो चाहिँ परमेश्वरको आत्मा हो नि। अनि परमेश्वरको आत्मा चाहिँ परमेश्वरले हामीभित्र लगाइदिनु भएको हो। अनि आज परमेश्वर भन्नुहुन्छ, मैले जीवन जिउनलाई तिमीहरूले कोसिस गरेर हुँदैन। यसै कारण मैले तिमीहरूलाई मेरै जीवन दिएँ, पवित्र आत्मा मैले तिमीहरूको हृदयमा पठाइदिएँ। पवित्र आत्मा आज तिमीहरूमा बास गर्नुहुन्छ। अब तिमीहरूले पवित्र आत्मालाई तिमीहरूमा जिउन दिनुपर्छ। तिमीहरूमा पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरले दिनुभएको छ तिमीहरूलाई, मेरो जीवन तिमीहरूले पाएका छौ। अनि परमेश्वर भन्नुहुन्छ, अब पवित्र आत्मालाई तिमीहरूले तिमीहरूको जीवनमा जिउन दिनुपर्छ। अनि छान्ने काम चाहिँ हाम्रो हो प्रियहरू हो। यदि तपाईँ र मैले पवित्र आत्मालाई, परमेश्वरलाई उहाँको जीवन हामीमा जिउन दिन सक्छौँ, दिने इच्छा गऱ्यौँ भनेदेखि, हामीले परमेश्वरलाई भन्यौँ भनेदेखि, परमेश्वर त्यो जीवनमा जिउन चाहन्छु, परमेश्वर भन्छ त्यो जीवन जिउनका लागि धेरै दुःख कष्ट झेल्नुपर्छ है, सजिलो छैन, गाह्रो छ। फेरि मेरो जीवन त तिमीले जुनै हालतले पनि, तिमीले सिकेर पनि, कोसिस गरेर पनि, मेरो अनुकरण गरेर पनि तिमीले त्यो जीवन जिउन नै सक्दैनौ। त्यो जीवन त म मात्रै जिउन सक्छु, मेरो जीवन म जिउन सक्छु। यसकारण मलाई तिम्रो जीवनमा तिमीमा जिउन देऊ, मलाई तिमीमा जिउन देऊ। येशू प्रभुले त्यही भन्नुभयो नि, येशू प्रभु संसारमा आउनुभयो, मान्छे भएर जीवन जिउनु भयो। येशू प्रभु शरीरमा आउनुभयो नि, अनि प्रभु येशू ख्रीष्ट मरियमको गर्भमाबाट जन्मनुभयो, 33.5 वर्षसम्म यस संसारमा रहनुभयो। त्यसपछि उहाँ जानुभयो। संसारमा बाँचुन्जेल उहाँ चाहिँ मान्छेको चोलामा आएर बस्नुभयो प्रभु येशू ख्रीष्ट। अनि आज येशू प्रभु हुनुहुन्छ, परमेश्वरको अनन्त जीवन चाहिँ म हुँ, बाटो, सत्य अनि जीवन, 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 जीवन म हुँ। परमेश्वरको जीवन म हुँ। अनि म तिमीहरूभित्र छु। किनकि जुन दिन तिमीहरूले मलाई ग्रहण गर्यौ, तिमीहरू त आफ्ना पाप अनि अपराधको कारणले मरेका थियौ, तर तिमीहरूले जीवन तिमीहरूभित्र लियौ। अब त्यो जीवन तिमीहरूले जिउन दिनुपर्छ। किनकि परमेश्वरले तिमीहरूलाई जसले विश्वास गर्छ त्यो नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। त्यो अनन्त जीवन परमेश्वरले आफ्नो जीवन दिनुभएको तिमीलाई दिनुभयो, त्यसै राख्नका लागि होइन। ओ म भित्र परमेश्वरको जीवन छ, मैले परमेश्वरको जीवन पाएको छु भनेर भन्नको लागि मात्र होइन, जिउन पर्यो, त्यो जीवन जिउन पर्यो। अनि त्यो जीवन तपाईँ आफैले कोसिस गरेर जिउन सक्नुहुन्न। तपाईँको जीवन पनि कुनै अर्को मान्छेले जत्तिकै राम्रो नकल गरे तापनि, अनुसरण गरे तापनि, तपाईँलाई पछ्याउ, तपाईँले जस्तो प्रकारको जीवन जिउनुहुन्छ त्यो तपाईँको बोली, वचन, स्वर, लुगा फाटा सबै कुराहरू तपाईँले गरे जस्तै गर्ने कोसिस गरे तापनि तपाईँको जीवन त्यो मान्छेले जिउन सक्दैन। किनकि तपाईँको जीवन तपाईँले मात्रै जिउन सक्नुहुन्छ। तपाईँको जीवन तपाईँले मात्र जिउन सक्नुहुन्छ। यसकारण ख्रीष्ट येशूको जीवन तपाईँले म ख्रीष्ट येशू जस्तै बन्न चाहन्छु, म कोसिस गर्छु, म प्रभु जस्तै बन्नु। प्रभु भन्नुहुन्छ तिमीले कोसिस गरेर जिउने होइन, मेरो जीवन त म मात्रै जिउन सक्छु, अनि तिमीले किन कोसिस गरेर कहाँ हुन्छ र? यसै कारण गलाती 2:20 पावलले भन्नुभएको, म ख्रीष्टको साथसाथै क्रुसमा टाँगिएको छु, त्यसो भए तापनि म जिउँछु, तर म त होइन, ख्रीष्ट ममा जिउनु हुन्छ।
देख्नुहुन्छ, म त ख्रीष्टको साथसाथ क्रुसमा टाँगिएको छु, त्यसो भए तापनि म जिउँछु। क्रुसमा टाँगिएको छु र पनि म जिउँछु। म खाइराखेको छु, पिइराखेको छु, लुगा फाटो चेन्ज गरी बदली गरिराखेको छु, काम धन्दा गरिरहेको छु, यताउता म त्यो चाहिँ म जिएको नि, म जिउँछु। तर पावल भन्दछ, यो चाहिँ संसारको जीवन म जिउँछु, शरीरमा जिउने जीवन चाहिँ म जिउँछु, किनकि म मान्छे हुँ, शरीरमा छु, खानुपर्छ, लाउनुपर्छ, रुपियाँ पैसा कमाउनुपर्छ, साथीसँगीहरूसँग व्यवहार गर्नुपर्छ, संसारसँग व्यवहार गर्नुपर्छ, म यस कारण चाहिँ म जिउँछु। तर आत्मामा उसले भन्दछ, म त होइन, ख्रीष्ट ममा जिउनु हुन्छ। अनि कसरी ख्रीष्ट ममा जिउनुहुन्छ? पवित्र आत्माद्वारा। किनकि ख्रीष्टको जीवन चाहिँ ख्रीष्टले मात्रै जिउन सक्नुहुन्छ, तपाईँ र मैले कोसिस गरेर जिउन सक्दैनौँ। हामीले अनुकरण गरेर, हामीले त्यो नमुना पछ्याएर हुँदैन, सक्दैनौँ। तर ख्रीष्ट भन्नुहुन्छ, म तिमीहरूमा जिउन चाहन्छु, तर मलाई जिउन देऊ। तर धेरै अवस्था के भइरहेछ या तपाईँलाई, हामी ख्रीष्टलाई जिउन दिँदैनौँ। ख्रीष्टले भन्नुहुन्छ, त्यसलाई तिम्रो विरोध गर्यो, उसलाई क्षमा गर न। तर नै, म भन्छु नै, के को क्षमा गर्ने, त्यसले मलाई जे गर्यो म त्यस्तै गर्छु। त्यो त ख्रीष्टले जिएको त होइन नि। ख्रीष्टले भन्छ क्षमा गर, सबैलाई प्रेम गर, माया गर, अरूले केही गरिहाल्यो भने पनि चित्त नदुखाऊ। प्रभुले त भन्छ सबैसँग मेलमिलापमा बस, बाइबल पढ, प्रार्थना गर, प्रभुको सङ्गति खोज, प्रभुको सङ्गतिमा रह, समय बिताऊ। प्रभु येशू प्रभु भन्नुहुन्छ नि, मैले जस्तो जीवन बिताएँ, तिमीले आइकन 33.5 वर्षसम्म संसारमा बसेर मैले जीवन बिताएँ, कस्तो प्रकारले जीवन बिताउनु पर्छ तिमीहरूले थाहा गर्यौ। उहाँमा त पापै थिएन, उहाँले त पाप गर्नु नै भएन, उहाँले त पापलाई चिन्नु पनि भएन। अचम्मको कुरो नि, 33.5 वर्षसम्म पापले भरिएको संसारमा जीवन बिताउनु भयो प्रभु येशू ख्रीष्टले। एउटा पनि पाप गर्नु भएन, एउटा पनि परमेश्वरको इच्छा विरुद्धमा काम गर्नु भएन, पाप सोच्नु भएन, पाप बोल्नु भएन, पाप खानु भएन, पापै गर्नु भएन। म त्यस्तो खालको जीवन। अनि प्रभु भन्नुहुन्छ, त्यस्तो जीवन मैले तिमीहरूलाई बिताएर देखाएँ, यस्तो ख्रिस्टीय जीवन भने यो पो हो त, मैले देखाएँ तिमीहरूलाई। अनि झुटा आरोप लगाएर पछिबाट क्रुसमा टाँगे, उनीहरू क्रुसमा मारे, हो कि? त प्रभु भन्नुहुन्छ, त्यो जीवन त मैले जिएको जीवन नमुना स्वरूप तिमीहरूको अगाडि मैले राखेँ, त त्यो जीवन तिमीहरू जिउन सक्दैनौ, तिमीहरूले कोसिस गरेर हुँदैन। त्यो जीवन मलाई जिउन देऊ, म त्यो जीवन तिमीमा जिउन चाहन्छु। अनि कसरी? त्यसको लागि तिमीले पवित्र आत्माको भरपुरीमा जिउनुपर्छ, किनकि पवित्र आत्माले मात्र त्यो जीवन जिउन सक्नुहुन्छ। पवित्र आत्मामा भर परेर जिउनुपर्छ तिमीले। अनि तिमीले आफैलाई चाहिँ ख्रीष्टको साथमा म क्रुसमा टाँगिएको छु भन्ने कुरो तिमीले जान्नुपर्छ, थाहा गर्नुपर्छ। अनि तिमीले यो कुरो बोल्नु पनि पर्छ, यो कुरो भन्नु पनि पर्छ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु। यसको क्रुसमा टाँगिएको मान्छे हो भनेदेखि त्यसले केही पनि गर्न सक्दैन, ऊ त क्रुसमा टाँगिएको छ नि। ती डाकुहरू, त्यो दुईजना डाकु र प्रभुसँग क्रुसमा टाँगिएका, अनि तिनीहरू त्यसरी जुवा खेल्न मन पराउने खालका त्यस्तै मान्छेहरू थिए नि, लुट्ने, अर्कालाई कुट्ने, पिट्ने, मार्ने त्यस्ता खालका चोरहरू, डाकुहरू थिए तिनीहरू। अनि तिनीहरू माथि क्रुसमा झुन्डाइएका छन् तिनीहरू, हो कि येशू प्रभुसँग। अनि तल त्यो रोमी सिपाहीहरू, उनीहरू येशू प्रभुको एउटा लामो लुगाको लागि त्यो चाहिँ उनीहरूले के भन्यो भनेदेखि, किन च्यातेर यो चाहिँ चार टुक्रा पार्ने, बरु यसको लागि चाहिँ हामी गोला हालौँ न। अनि उनीहरू जुवा खेल्न लागे, त्यहाँ जुवा खेल्न लागे। अब म क्रुसमा टाँगेका त्यो डाकुहरू पनि देखे होलान्, सायद थाहा छैन, मेरो कल्पना मात्रै हो, तर देख्दाखेरि उसलाई यसो विचार पनि आयो होला, सधैँ खेलिराखेको मान्छेलाई एक हात मैले पनि खेल्न पाए त हुन्थ्यो भन्ने खालको लाग्यो होला नि। किनकि त्यहाँ गोला चिट्ठा तिनीहरू त त्यहाँ जुवा खेलिराखेका छन्, एक हात त मैले पनि खेल्न पाएँ त। तर क्रुसमा टाँगिएको छ, उसले केही पनि गर्न सक्दैन, ऊ त त्यहाँबाट ओर्लेर आउनु नै सक्दैन नि, उसलाई त झुन्डाइदिएको छ, ऊ त आउनै सक्दैन। तपाईँ र म नि प्रियहरू हो, यदि हामीहरू क्रुसमा चढाइएका छौँ ख्रीष्ट येशू प्रभुसँग भनेदेखि संसारका कतिवटा कुराहरू हामीले गर्न सक्दैनौँ, गर्न चाहँदैनौँ होइन, गर्न चाहन्छौँ, इच्छा हुँदा हुँदै पनि हामी गर्न सक्दैनौँ, किनभने हामी क्रुसमा टाँगिएका छौँ। तर धेरैजनाले हामीले त्यो कुरो मान्दैनौँ, म क्रुसमा चढाएको छु भनेर मान्दैन। भन्न त भन्छौँ होला हामी ख्रीष्टसँग क्रुसमा टाँगिएको छु भनेर, तर छाडा जीवन जिउँछौँ हामीहरू, क्रुसमा टाँगिएको छैनौँ। छाडा जीवन जे मन पऱ्यो त्यही कुरो गर्छौँ हामीहरू। अनि यस कारण चाहिँ मैले भन्न चाहेको कुरो चाहिँ हेर्नुहोस् है, हामी आजको केही वर्ष अगाडि हामीहरूको मण्डलीको स्वर्ण महोत्सवको बेलामा प्रभुले एउटा पाठ मलाई दिनुभएको थियो। अनि त्यो चाहिँ धेरै अघिदेखि नै म सुनाउन लागेको थिएँ, भाइ बहिनीहरूलाई बताउन लागेको थिएँ। प्रभुले हामीलाई चाहिँ बचाउनु भएको मात्र होइन, हामी चाहिँ जिउनको लागि जीवन पनि दिनुभएको छ। अनि हामी त्यो कुरो सोच्थ्यौँ, बाँचेका मात्र होइन त जीवित पनि छौँ। बाँचेको मात्र होइन त हामी जीवित पनि छौँ, हामी जिउँदो पनि छौँ, हामी मरेका छैनौँ। कारण बाँचेको भन्दाखेरि चाहिँ ओ दुर्घटनामा पऱ्यो अरे, अनि बस पल्ट्यो अरे, त्यो भाइ पनि थिएछ नि त्यो बसमा, त्यहाँदेखि त्यो बसमा बस पल्ट्यो अरे, 6 जनाको मृत्यु भयो भन्छ, अरू घाइते भएकाहरू चाहिँ अस्पतालमा पुर्याएको छ अरे, त्यो भाइलाई पनि अस्पतालमा ल्याएर राखेको छ अरे, त्यो फलाना अस्पतालमा भनेर भन्छ नि। अनि के भन्छ भनेदेखि किन बाँचेकै छ नि, अझ बाँचेकै छ। किनकि मरेको भएदेखि त उसलाई किन अस्पतालमा लाने थियो होला, उसलाई त गाड्ने थियो, धपासीमा गाड्ने थियो कि वा त प्रभुले नचिनेको हो भनेदेखि पशुपतिमा लगेर जलाइदिने थियो होला, यदि त्यो मरेको भएदेखि। तर ऊ बाँचेकै छ भन्दाखेरि चाहिँ अझैसम्म सास चाहिँ छ, अस्पतालमा छ, त ऊ यति साह्रो अशक्त छ, ऊ केही पनि गर्न सक्दैन। अरू कसैले उसको लागि सबै कुरो गरिदिनु पर्छ, पानी पनि खुवाइदिनु पर्छ, लुगा पनि फेरिदिनु पर्छ, पसिना पनि पुछिदिनु पर्छ, यता पल्टाउनु पर्छ, उता पल्टाउनु पर्छ, सबैको। ऊ आफै केही पनि गर्न सक्दैन। मरेको छैन, जिउँदो नै छ, बाँचेकै छ, बाँचेको हो, तर ऊ आफैले केही पनि गर्न सक्दैन। किन यति थोरै जीवन छ उसमा, अनि उसले केही पनि गर्न सक्दैन। ऊ केही गर्नु हो भने त ऊ त तन्दुरुस्त हुनु पर्यो, हामी जस्तो हुनु पर्यो, आफै उठ्न सक्ने, हिँड्न सक्ने, बोल्न सक्ने, खान सक्ने, त्यस्तो खालको। भिन्नता के भयो? त्यो भाइ चाहिँ ओछ्यानमा परिरहेको छ, हात खुट्टा भाँचेको छ उसको, उठ्न सक्दैन, हिँड्न सक्दैन, केही पनि गर्न सक्दैन, मरेको छैन, बाँचेकै छ, तर ओछ्यानमा परिरहेछ। अनि म चाहिँ बाँचेको मात्र छैन, तर म त जिउँदो पनि छु, जिरहेको छु। म हिँड्न सक्छु, म खान सक्छु, म पिउन सक्छु, अरूसँग बातचित गर्न सक्छु, सबै काम गर्न सक्छु, किनकि म बाँचेको मात्र होइन, म जिउँदो पनि छु। त्यो भाइ चाहिँ खालि बाँचेको मात्रै छ, मरेन। मर्नुपर्ने त अरू त मरे, तर त्यो भाइ चाहिँ सौभाग्यवश त्यो भाइ चाहिँ बाँच्यो, बाँच्यो। तर ऊ यस्तो अवस्थामा बाँचेको छ कि ऊ चाहिँ जिउँदो, मरेको र बाँचेको अहिलेको अवस्थामा त केही न केही उसको लागि त, किनकि मरेकै जस्तो नै छ ऊ, जिउँदै नै मरेको जस्तो नै, किनकि उसले केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। धेरै अगाडि मैले यो सुनेको कथा हो कि उता गाउँको अस्पतालमा अरे, अस्पताल त भन्छ मात्रै, त्यहाँदेखि एकजना बिरामी यहाँ थियो अरे, अर्को सिकिस्त बिरामी अर्कोपट्टि थियो अरे। अनि त्यहाँदेखि सुतिराखेको थियो दुईजना, एकजना त्यो सिकिस्त भइराखेको थियो, ऊ चाहिँ निकै नै सिकिस्त थियो।
अर्को एकजना थियो, तर ऊ पनि बिरामी थियो, ऊ पनि उठ्न सक्दैन थियो, चल्न सक्दैन थियो, कसरी उठाउनु पर्ने, कसरी पक्रन पर्ने, सम्हाल्न पर्ने, लुगा लगाइदिन पर्ने, यस्तो खालको अवस्थामा थियो। अनि सुतिरहेको थियो अरे दिउँसो नै, निद्रा लागेको थिएन। एकजना त साह्रै सिकिस्त छ, उसलाई त होसै छैन। अनि ऊ चाहिँ हेरिराखेको थियो अरे, एउटा कालो सर्प त्यहाँबाट निस्कियो अरे। अनि उसले देख्यो अरे त्यो सर्प यसो आएर त्यहाँदेखि त्यो कोठाभित्र तल झरेको उसले देख्यो त्यो सबै। त्यो सर्प यताबाट आएको पनि देख्दैछ उसले। अनि उसले देखिरहेछ यो कुराहरू, कराउनु त कराउनै सक्दैन, स्वरै छैन उसको, उठ्ने त कुरै छैन, त्यो सर्पलाई मार्नको लागि केही गर्नुपर्ने कुरै छैन, किनकि त्यो बिरामी थियो। अनि केही बेरपछि त्यो सर्प आएको थियो, हरायो, कता गयो। अनि त्यो बिरामी एकपल्ट उतापट्टिको बिरामी कराएको जस्तो गर्यो अरे, त्यहाँदेखि कुरै सिद्धियो। पछिबाट त्यहाँदेखि नर्सहरू दौडेर आयो, के भयो हेर्नको लागि, आउँदाखेरि त्यो बिरामी, छेउको बिरामी मरिराखेको थियो। अनि कालो सर्प उनीहरूले देखे, अनि त्यो सर्पलाई मारे उनीहरूले। अब त्यो मान्छे जसले यो सबै आफ्नो आँखाले देखिरहेको छ यो अवस्था, र पनि उसले केही पनि गर्न सकेन, कराउन पनि सकेन, गुहार पनि माग्न सकेन, केही पनि गर्न सकेन। किन? किनकि ऊ आफै त्यस्तो अवस्थामा थियो, बाँचेको मात्र थियो, एक प्रकारले जिउँदो थिएन त्यो, केही पनि गर्न सकेन। आफ्नो आँखाले देख्दा देख्दै छेउमा रहेको उसको बिरामी साथी मरेको उसले देख्नु पर्यो, उसले केही सहायता दिन सकेन। अनि आज तपाईँ अनि म पनि त्यस्तै नै भइरहेको छौँ प्रियहरू। हामी पनि अघि हामीले सुनिरहेको थियौँ नि, हाम्रो इच्छा त यो छ कि नेपालका सबै मानिसहरूले हामीले जस्तै स्तुति प्रशंसा गर्न सकुन्, परमेश्वरलाई महिमा दिन सकुन्, प्रभु येशू ख्रीष्टलाई अल्ग्याउन सकुन्। परमेश्वरको इच्छा त यो छ। तर किन होला आज त्यो कुरो हुन सकिरहेको छैन? किनकि तपाईँ अनि म हामी चाहिँ बाँचेका छौँ, मरेपछि हाम्रो आत्मा स्वर्गमा जान्छ, तर यस संसारमा बाँचुन्जेल चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। हामी केही पनि गर्न सक्दैनौँ, बाँचेका त छौँ हामीहरू, तर हामीमा जीवन नै छैन, त्यो ताकत नै छैन, त्यो बल नै छैन, त्यो कराउन नै सक्दैनौँ हामीहरू। आफैले केही गर्न नसके भए गुहार गुहारमा कराइदिएको भएदेखि पनि त हुन्थ्यो, त्यति कराउनेसम्म शक्ति पनि छैन। सुसमाचार के सुनाउँछौँ हामीहरू, जबकि हामीको स्वर नै छैन, हामी सास नै फेर्न शक्ति राखेका छैनौँ। के सुनाउँछौँ सुसमाचार? हामीलाई त सास चाहियो नि, पवित्र आत्माको सास हामीलाई चाहियो नि, तब पो हामी सासले भरिएको छौँ। तब त्यो दौडेर स्या स्या भइराखेको मान्छेलाई तपाईँले केही सोध्नुहोस्, सोध्नु उसले भन्न चाहेर पनि भन्न सक्दैन कि सास छैन, कम्ती छ, स्या स्या भइरहेछ, ऊ बोल्न नै सक्दैन। अनि हामीमा त्यही नै हो, पवित्र आत्माको भरपुरी सासले भरिएका छौँ भनेदेखि अनि हामी त्यहाँदेखि केही न केही गर्न सक्छौँ सहायता दिनको लागि। अनि नेपालका सबै मानिसहरूले प्रभुलाई स्तुति प्रशंसा गर्नु भन्ने कुरो त तब हुन्छ जब उनीहरूले येशू प्रभुलाई आफ्ना मुक्तिदाता प्रभु ग्रहण गर्छन्। तर आज मुक्तिदाता प्रभुको नाम उनीहरूले ग्रहण गर्न सकिरहेको छैन। किन याद छ तपाईँलाई? किनकि हामी चाहिँ बाँचेका मात्रै छौँ कि हामी चाहिँ ख्रिस्टीय जीवन जिएका छैनौँ। संसारकै मानिसहरू जस्तो खाने, लाउने, पिउने, रुपियाँ पैसा धन दौलत कमाउने यस्तै खालका। अनि बच्चो मरेपछि मेरो आत्मा स्वर्गमा जान्छ, ठिकै छ, तपाईँको आत्मा स्वर्गमा जान्छ, तपाईँले मुक्ति पाउनु भएको छ, त्यो सत्य कुरो हो। तर संसारमा बाँचुन्जेल तपाईँ चाहिँ बेकामै हुनुभयो, तपाईँले केही पनि गर्न सक्नु भएन। सुसमाचार चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 10:10 चोर त चोरु र मारु र नाश पारु भनेर मात्रै आउँछ, तर म यस निम्ति आएँ कि तिनीहरूले जीवन पाउन् अनि प्रशस्त मात्रामा पाउन्। जीवन पाउन् भनेको अर्थ चाहिँ के हो याद छ तपाईँलाई? बाँचुन्, तिनीहरू बाँचुन्, जीवन पाउन् अनि प्रशस्त मात्रामा पाउन् भने चाहिँ त्यो जीवन तिनीहरूले जिउन सकुन्। बाँच्नु एउटा कुरो हो, जिउनु अर्को कुरो हो। अनि प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभएको कुरो चाहिँ नि प्रियहरू हो, खालि हामीलाई बचाउनलाई मात्र होइन, नरक कुण्डबाट बचाउनलाई, स्वर्गमा पुर्याउनलाई मात्र होइन। प्रभु येशू ख्रीष्ट किन क्रुसमा चढ्नुभयो?
म बाइबलबाट एक दुईवटा पद तपाईँलाई पढी सुनाइदिन्छु है। पहिलो पत्रुस 2 अध्याय, पहिलो पत्रुस 2 अध्यायको 24 लेखिएको छ। पहिलो पत्रुस 2:24 हामी पापको लेखी मरेर धार्मिकताको लेखी बाँचौँ भने उहाँले आफ्नै शरीरमा हाम्रो पाप काठमाथि बोक्नुभयो। प्रभु येशू ख्रीष्टले हाम्रो पाप आफ्नै शरीरमा हाम्रो पाप काठमाथि बोक्नुभयो। क्रुसमा प्रभु मर्नुभयो, हाम्रो पाप आफ्नै शरीरमा काठमाथि बोकेर। किन? उद्देश्य चाहिँ के? प्रभुको अभिप्राय चाहिँ के थियो? हामी चाहिँ पापको लेखी मरेर परमेश्वरको लेखी जीवित हुनलाई। पापको निम्ति चाहिँ, पापको दृष्टिमा चाहिँ हामी चाहिँ मरेकाहरू, तर परमेश्वरको दृष्टिमा चाहिँ हामी चाहिँ जिउँदो भएकोहरू। त्यस्तो जीवन जिउनलाई ख्रीष्ट मर्नुभएको चाहिँ, ओ ख्रीष्ट मलाई नरक कुण्डबाट बचाउनु भयो, त्यति मात्रै होइन प्रिय, नरक कुण्डबाट बचाउनु भयो साँचो कुरो हो। तर प्रभुको इच्छा चाहिँ यस संसारमा बाँचेको बेलामा हामी धार्मिकताको लागि जिउनु पर्ने। तीतसको दोस्रो अध्याय, तीतसको दोस्रो अध्याय, त्यो हिब्रूको अगाडि तिमोथीको पछि, तीतसको दोस्रो अध्यायको 14 पदमा लेखिएको छ, ख्रीष्ट येशू जसले हामीलाई हाम्रा सब अधर्मबाट उद्धार गर्नलाई र उहाँको निम्ति सुकर्ममा जोसिलो भएका उहाँकै आफ्नो एक खास पवित्र जाति तुल्याउनलाई हाम्रो निम्ति आफैलाई अर्पण गर्नुभयो। प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति आफैलाई अर्पण गर्नुभयो, क्रुसमा मर्नलाई दिइहाल्नुभयो। अनि के को लागि रहेछ त यहाँ? हामीलाई हाम्रा सब अधर्मबाट उद्धार गर्नलाई। अनि उद्धार गरेर हामीलाई एक प्रकारले भनौँ नरककुण्डको दण्डबाट बचाउनलाई, नरककुण्डमा जानबाट बचाउनलाई प्रभु येशू ख्रीष्टले आफ्नो प्राण क्रुसमा दिनुभयो। धेरैचोटि मैले तपाईँलाई बताइराखेको कुरो हो, उहाँ हाम्रो मृत्यु मर्नलाई आउनुभयो, हाम्रो दण्ड भोग्नलाई आउनुभयो, हाम्रो ऋण तिर्नलाई भन्थ्यो कि, तर ऋण भन्दा पनि अझ राम्रो शब्द छ जरिमाना। हामीले बिगार गरेको जरिमाना तिर्नलाई उहाँ आउनुभयो। अनि हामी जतिजनाले येशू प्रभुमा विश्वास गऱ्यौँ नि, अब हामीले त्यो मृत्यु मर्न परेन, किनकि ख्रीष्ट येशूले त्यो मृत्यु हाम्रो सट्टा मरिदिनु भयो। हामीले दण्ड भोग्न पर्दैन, किनकि ख्रीष्ट येशूले हाम्रो निम्ति हामीले गरेका पापको दण्ड भोगिदिनु भयो। हामीले जरिमाना तिर्न पर्दैन, किनकि ख्रीष्ट येशूले नै, उहाँले त पाप गर्नुभएको होइन, हामीले पाप गरेको, हामीले गरेको पापको जरिमाना उहाँले तिरिदिनु भयो। यसकारण हामी जतिले विश्वास गरेका छौँ, अब हामीले त्यो मृत्यु मर्न पर्दैन, त्यो दण्ड भोग्न पर्दैन, त्यो जरिमाना तिर्न पर्दैन। हामीको आत्मा बाँच्यो, हामी मुक्ति पायौँ। अनि थाहा छ प्रियहरू, यहाँ चाहिँ के भनेको छ? त्यतिको लागि मात्रै ख्रीष्ट येशूले आफूलाई अर्पण गर्नुभएको होइन रहेछ। यहाँ त भन्दछ, यसैले हामीलाई, जसले हामीलाई हाम्रो सब अधर्मबाट उद्धार गर्नलाई र उहाँको निम्ति सुकर्ममा जोसिलो भएका उहाँकै आफ्नै एक खास पवित्र जाति तुल्याउनलाई हाम्रा निम्ति आफैलाई अर्पण गर्नुभयो। हामीलाई बचाउनको लागि मात्र होइन, तर एउटा यस्तो जाति बनाउनको लागि, जुन जाति चाहिँ एकदमै सुकर्ममा जोसिलो भएको, प्रभुको जस्तो काम गर्नमा, असल काम गर्नमा जोसिलो भएको। अनि त्यो काम चाहिँ कहाँ गर्ने हो? स्वर्गमा पुगेर गर्ने होइन, यस संसारमा बाँचेको समयमा गर्ने हो। यो जीवन, यो शरीरमा जब बाँचिरहेका छौँ नि हामी, अहिले गर्न पर्ने हो यो काम चाहिँ।
असल काम चाहिँ प्रभुले दिनुभएका कामहरू चाहिँ। अनि यो कुरो गर्नको लागि त हामीलाई पवित्र आत्माको शक्ति चाहियो। पवित्र आत्माको शक्ति, बल हामीलाई चाहियो, यो कुरो नि। अनि यसै कारण चाहिँ ख्रीष्ट येशूको मृत्यु चाहिँ खालि हामीलाई नरककुण्डबाट बचाउन मात्र होइन रहेछ, यस संसारमा जीवन जिउनको लागि पनि प्रभु येशू चाहिँ हाम्रो लागि क्रुसमा मर्नुभएको रहेछ हाम्रो लागि। किन? किनकि येशू प्रभु मरेको मरेकै हुनु भएन, तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो। जुन येशू प्रभु हाम्रो खातिर क्रुसमा मर्नुभयो, त्यही येशू प्रभु तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो। अनि हामी विश्वास गर्नेहरूभित्र उहाँ जीवित हुनुहुन्छ अनि परमेश्वरको जीवन उहाँ हुनुहुन्छ। बाटो, सत्य नै जीवन म नै हुने प्रभुले भन्नुभएको हो। पहिलो यूहन्ना 5:12 लेखेको छ, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यसमा जीवन छैन। यसका हामी जतिजनाले त ख्रीष्ट येशूलाई ग्रहण गऱ्यौँ, परमेश्वरको पुत्रलाई, किनकि उहाँ जीवन हुनुहुन्थ्यो, हामीले हामीभित्र लियौँ, अब हामीमा जीवन छ। जससँग पुत्र हुनुहुन्छ उसँग जीवन छ। ख्रीष्ट येशू जीवन हामीमा हुनुहुन्छ अनि हामी जिउँदछौँ। जसमा ख्रीष्ट येशू जीवन हुनुहुन्न त्यो त मरेको छ, मुर्दा छ, त्यसमा जीवन छैन। अनि यो कुरा हामीले राम्रो याद गर्नुपर्ने। त्यो जीवन चाहिँ किन? खालि देखाउनको लागि मात्र होइन, जीवन जिउनको लागि हो, काम गर्नको लागि हो, असल काम गर्नको लागि हो, ख्रीष्ट येशूका कामहरू, परमेश्वरका कामहरू गर्नको लागि हो। यो जीवन चाहिँ परमेश्वर हामीलाई दिनुभएको ख्रीष्ट येशू प्रभुमा। अझै एउटा पद, गलाती 1:5, गलाती 1:5। प्रभु येशू ख्रीष्ट किन क्रुसमा मर्नुभयो? गलाती 1:5, 4 र 5 रहेछ। उहाँले परमेश्वर र हाम्रा पिताको इच्छा अनुसार यस वर्तमान युग, यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनलाई हाम्रा पापका निम्ति आफैलाई समर्पण गर्नुभयो। 5मा चाहिँ लेखेको छ, उहाँलाई सदा सर्वदै महिमा भइरहोस्, आमेन। 4 पदमा के भनेर लेखेको छ? ख्रीष्ट येशूले आफैलाई हाम्रा पापको निम्ति आफैलाई समर्पण गर्नुभयो। किन भन्दाखेरि चाहिँ उहाँले परमेश्वर र हाम्रा पिताको इच्छा अनुसार यस वर्तमान संसारबाट हामीलाई छुटकारा दिनलाई, नरककुण्डबाट मात्र होइन, नरककुण्डको दण्डबाट मात्र होइन, हो नरककुण्डको दण्डबाट छुटकारा दिनलाई येशू प्रभुले आफ्नो रगत बगाउनु भयो। तर हामीलाई यस दुष्ट वर्तमान दुष्ट संसारबाट छुटकारा दिनलाई, वर्तमान दुष्ट संसारको चालचलनबाट, आचार व्यवहारबाट छुटकारा दिनलाई आफ्नो जीवन उहाँले हामीलाई दिनुभएको छ। पवित्र आत्मामा परमेश्वरको जीवन हामीले पाएका छौँ, ख्रीष्टको जीवन पाएका छौँ। अनि प्रभु भन्नुहुन्छ, त्यो जीवन तिमीले जिउनुपर्छ, यो जीवन तिमीले जिउनुपर्छ। यसकारण हामी बाँचेको मात्रै होइनौँ, हामी जीवित पनि छौँ। हामीले जीवन मात्रै पाएको होइन कि हामीले प्रशस्तको जीवन पाएका छौँ। बाँच्नका लागि मात्रै जीवन भए पुग्छ, तर जिउनको लागि चाहिँ हामीलाई जीवन, प्रशस्त जीवन चाहिन्छ। अनि प्रशस्त जीवनको लागि चाहिँ पवित्र आत्माको भरपुरी हामीलाई चाहिन्छ। अब अन्तमा एउटा कुरा भनेर म शेष गर्छु। यूहन्ना 3:16 लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। त्यहाँ हामी त सोच्छौँ कि यो त हामी क्रिस्चियनहरूको लागि परमेश्वरले दिनुभएको वचन हो, होइन, सुसमाचार भन्दछ यहाँ। अनि यहाँ त के भन्छ भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो। होइन, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। संसार भनेको चाहिँ को हो याद छ तपाईँलाई? संसार भनेको चाहिँ हामी विश्वासीहरू मात्र होइन, विश्वास नगर्ने मान्छेहरू, चाहे जुनै पनि धर्मका किन नहुन्, संसारका सबै मानिसहरू, कति त नास्तिकहरू छन्, ईश्वरै नमान्ने मानिसहरू पनि छन्, तिनीहरूको लागि पनि परमेश्वर, तिनीहरूलाई पनि परमेश्वरले प्रेम गर्नुभएको हो। हाम्रो नेपालमा धेरै छन् विश्वास नगर्ने भाइ बहिनीहरू, उनीहरूलाई पनि परमेश्वरले प्रेम गर्नुभएको हो। प्रभु येशू क्रुसमा मर्नुभएको त हाम्रो लागि मात्रै मर्नुभएको होइन, उनीहरूको लागि पनि मर्नुभएको प्रभु येशू। किनकि परमेश्वरले ख्रीष्ट येशू प्रभुलाई संसारको मुक्तिदाता बनाएर पठाउनु भयो। संसारको मुक्तिदाता भन्नुहोस् है, संसार भनेको चाहिँ संसारका सबै मानिसहरूको मुक्तिदाता बनाएर परमेश्वरले पठाउनु भयो ख्रीष्ट येशू प्रभुलाई। हामी विश्वासीहरूको, क्रिस्चियनहरूको मात्रै मुक्तिदाता हुनुहुन्न, उहाँ त सारा संसारको मुक्तिदाता बनाएर पठाउनु भयो। स्वर्गदूतले गोठा लाएर के भन्थ्यो? बडो आनन्दको सुसमाचार म तिमीहरूलाई सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। तिमीहरूको लागि मात्र होइन है, सबै मानिसहरूको निम्ति हुनेछ। दाउदको सहरमा आज तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। त्यो मुक्तिदाता चाहिँ तिमीहरूको मात्रै होइन है, सबैको लागि। सुसमाचार चाहिँ सबैको लागि। म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूको निम्ति हुनेछ। चाहे हिन्दू होस्, बुद्धिस्ट होस्, मुसलमान होस्, चाहे अरू धर्मावलम्बीहरू किन नहोस्, क्रिस्चियनहरू, नास्तिकहरू, ईश्वरै नमान्ने मानिसहरू किन नहोस्, तिनीहरूको लागि प्रभु येशू ख्रीष्टले क्रुसमा आफ्नो प्राण दिनुभएको हो। प्रभुले आफ्नो प्राण दिनुभएको हो। पहिलो यूहन्नाको 2 अध्याय, पहिलो यूहन्नाको 2 अध्याय त्यसको 1 र 2 यसरी लेखेका छन्। पहिलो यूहन्ना 2 अध्यायको 1 र 2 मा, मेरा साना केटाकेटी हो, तिमीहरूले पाप नगर भनी यी कुराहरू म तिमीहरूलाई लेख्दछु। औ कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रा एक सहायक हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। 2 पदमा लेखेको छ, औ उहाँ अर्थात् ख्रीष्ट येशू हाम्रा पापको निम्ति प्रायश्चित हुनुहुन्छ। हामी हाम्रो पापको निम्ति, हामी विश्वासीहरू, हामी जतिजनाले येशू प्रभुमा विश्वास गऱ्यौँ, हामीहरूको पापको निम्ति उहाँ प्रायश्चित हुनुहुन्छ। औ हाम्रा निम्ति मात्र होइन, तर सबै संसारका निम्ति पनि हो। अनि हामी क्रिस्चियनहरूले चाहिँ आजसम्म कन्जुस्याइ गरेर राखेका छौँ, ख्रीष्ट येशू मेरो मुक्तिदाता, ख्रीष्ट येशू हाम्रो मुक्तिदाता, हामीले बिर्सिराखेका छौँ। परमेश्वरको दृष्टिमा ख्रीष्ट येशू चाहिँ सबै मानिसहरूको मुक्तिदाता। उनीहरूलाई थाहा छैन, बताउने काम तपाईँ र मेरो हो। प्रभु भन्नुहोस्, यो कुरो तिमीहरूले गएर भन, भनिदेऊ तिमीहरूले ती मानिसहरूलाई, किनकि संसारको मुक्तिदाता भएर ख्रीष्ट आउनुभएको हो। हामी विश्वासीहरूको मात्रै मुक्तिदाता हुनुहुन्न उहाँ। परमेश्वरले उहाँलाई सारा संसारका मानिसहरूको मुक्तिदाता बनाएर पठाउनु भएको। यस कारण तपाईँहरूले पनि विश्वास गर्नुहोस्। हामीले विश्वास गऱ्यौँ अनि हामीले मुक्ति पायौँ। तपाईँले पनि विश्वास गर्नुहोस्, तपाईँले पनि मुक्ति पाउनुहुन्छ। यो कुरो भन्नको लागि चाहिँ परमेश्वरले तपाईँलाई हामीलाई यो जीवन दिनुभएको छ। अनि हामी क्रिस्चियनले भनेको छैनौँ। यहाँ आएर त कराउँछौँ, चिच्याउँछौँ, धन्यवाद प्रभु तपाईँ हाम्रो लागि आउनुभयो, मर्नुभयो। अनि हामीले सुसमाचार चाहिँ यहाँ सुनाउँछौँ, आफ्नै बिचमा चाहिँ सुसमाचार। हामीले किन सुसमाचार सुनायो? हामीले त सुसमाचार सुन्यौँ नि। सुसमाचार सुनेर हामीले फेरि येशू प्रभुमा विश्वास गऱ्यौँ, हामी त मुक्ति पाइहाल्यौँ। सुसमाचार सुनाउने त ठाउँ त कहाँ हो? बाहिरतिर, त्यहाँ सडकतिर हिँडिरहेका मान्छेहरू छन्, पसलमा बसेका मान्छेहरू छन्, तिनीहरूको लागि पनि ख्रीष्ट येशूले आफ्नो प्राण दिइसक्नु भएको, तिनीहरूको लागि पनि प्रभु येशू ख्रीष्टले रगत बगाउनु भएको, तिनीहरूको निम्ति प्रभु येशू ख्रीष्टले आफ्नो प्राणको बलिदान दिइसक्नु भएको हो। यस कारण यो उनीहरूले सुनेकै छैनन्। सुने भनेदेखि उनीहरूले पनि विश्वास गरे भनेदेखि, जसरी हामीले पनि सुन्यौँ, विश्वास गऱ्यौँ, हामीले मुक्ति पायौँ, सित्तैमा मुक्ति कमाउन परेन। उनीहरूले पनि यो कुरो सुने भनेदेखि, विश्वास गरे भनेदेखि, येशू प्रभुमा विश्वास गरे भनेदेखि उनीहरूले पनि त मुक्ति, हामी जसरी हामीले मुक्ति पायौँ उनीहरूले पनि पाउन सक्छन्। तर हामीले कन्जुस्याइँ गरिराखेका छौँ भाइ बहिनीहरू, उनीहरूलाई बताउँदैनौँ हामीहरू। यहाँ आएर चाहिँ सुसमाचार सुनाउँछौँ एकअर्कालाई, एकदम सजिलो छ नि यहाँ त सुसमाचार सुनाउनु त।
ख्रिस्ट मेरो मुक्तिदाता हुन् भनेर भन्नु सजिलो छ, गीत गाउनु सजिलो छ, तर त्यहाँ प्रभुलाई नचिन्ने मान्छेका अगाडि गइकन ख्रिस्ट मेरो मुक्तिदाता हुन्, तपाईँले पनि उहाँमा विश्वास गर्नुभयो भने तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। उहाँले मेरो लागि त्यागी येशूले स्वर्ग सुख हामीलाई बचाउनका लागि दुःख उठाउनु भयो, क्रुसमा मर्नुभयो। त्यो सुसमाचार उनीहरूले सुने बित्तिकै उनीहरूले पनि त विश्वास गर्ने थियो होला नि। अनि उनीहरूले सुन्नै पाएको छैनन्। किन सुनेको छैनन्? किनकि क्रिस्चियनहरू चाहिँ बाँचेका क्रिस्चियनहरू अधमरो अवस्थामा अस्पताल बेडमा आइसियुमा सुतिरहेका छन्। जीवन छैन, जीवन छ, जीवन छ। मरेका हुँदा हुँदा घाटमा पुर्याउने थिए, क्रिस्चियनहरूलाई धापासीमा लाने थियो होलान्, वा त चिहानमा लगेर गाडी दिने थिए। जीवन छ, यस कारण चाहिँ उनीहरू बाँचेकै छन्, बाँचेका छन्। तर जीवनभर बाँचेका छन् उनीहरू, काम लाग्दो छैन। किन? किनकि उनीहरू अरूलाई भन्नु पनि सक्दैन, बताउनु पनि सक्दैनन्। यो सुसमाचार चाहिँ प्रभुले तपाईँ र मलाई मात्रै दिनुभएको होइन, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। प्रभु येशूले चेलाहरूलाई के भन्नुभयो? सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर, विश्वास गर्ने र बप्तिस्मा लिनेले मुक्ति पाउनेछ, विश्वास नगर्नेहरू दोषी ठहरिनेछन्। तर सुसमाचार कसलाई सुनाउने? यहाँ आएर विश्वासीहरूलाई सुसमाचार सुनाउने अनि साक्षी दिने, यहाँ कराउने, चिच्याउने, उफ्रने, येशू मुक्तिदाता हुनुहुन्छ भनेर त्यति भयो। हो, त्यो पनि गर्नुपर्छ, स्तुति प्रशंसा आराधना गर्नुपर्छ, प्रभुलाई धन्यवाद दिनुपर्छ। तर परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। हाम्रो काम चाहिँ अरूलाई गएर भन्ने, आफ्ना साथीहरूलाई भन्ने, आफ्नो परिवारहरूलाई भन्ने, अरू मानिसहरूलाई पनि भन्ने। हामीले गएर उनीहरूलाई बताइदिनु पर्यो। अब यो नसम्झनुहोस् कि अहिले यो दसैँ ताका गएर हामीले सबै पनि विचार गर्नुपर्छ। यस्तो बेलामा गएर सुसमाचार प्रचार गर्ने केही फाइदा छैन, किनकि उनीहरू आफ्नै कुराहरूमा लागेका छन्, पूजापाठ गरिरहेछन्, दसैँ मानिरहेछन्। तपाईँ र मैले भनेको कुराहरू उनीहरू सुन्दैनन् पनि, ध्यान दिँदैनन् पनि होला। तर यो दसैँ सधैँसम्म रहिरहँदैन नि, एक दुई दिनपछि त यो सिद्धिन्छ पनि, जान्छ। तर हामीले चाहिँ मौका चाहिँ लिनु पर्यो, बताइदिनु पर्यो उनीहरूलाई। हामीले येशू प्रभुमा विश्वास गरेकोले हामीले त मुक्ति पायौँ। ख्रीष्ट येशू त हामीलाई बचाउनलाई मात्रै आउनुभएको होइन रहेछ, हामीलाई नरकुण्डबाट बचाउन मात्रै आउनुभएको होइन, उहाँले त आफ्नो जीवन दिनलाई आउनुभएको हामीलाई परमेश्वरको इच्छाअनुसार जीवन बिताउनको लागि, असल मानिस बनाउनको लागि, सुकर्ममा जोसिलो मानिस बनाउनको लागि येशू प्रभु क्रुसमा मर्नुभएको रहेछ। यो कुरो बताउने काम तपाईँ र मेरो हो। लो, मैले भन्नुपर्ने कुरा यति मात्रै हो आजलाई। यो कुरो तपाईँहरूको लागि नौलो कुरो होइन, धेरैपल्ट सुनिसक्नुभयो तपाईँले। तर के भइराखेको छ भने तपाईँले सुन्नुहुन्छ, पुरा गर्नुहुन्न। मैले तपाईँलाई सोध्ने भनेदेखि अङ्ग्रेजी साल हेऱ्यो भनेदेखि यो हामी दसौँ महिनामा छन्, अक्टोबरमा, नोभेम्बर डिसेम्बर 2 महिनापछि यो साल बित्छ। जनवरीदेखि डिसेम्बरसम्म 12 महिना। अब यो अक्टोबर महिना आइपुग्यो, यो पनि बितिहाल्छ, त्यहाँदेखि त नोभेम्बर डिसेम्बर 2 महिना मात्रै बाँकी हुन्छ। तपाईँले यो वर्ष कुनै एकजना मान्छेलाई तपाईँले भन्नुभएको छ प्रभु येशू ख्रीष्टले मलाई मुक्ति दिनुभयो, तपाईँलाई पनि दिन सक्नुहुन्छ? तपाईँले भन्नुभएको छ? तपाईँले साक्षी दिनुभएको छ? तपाईँले सुसमाचार सुनाउनु भएको छ? छैन। आयो सेवामा आयो, फर्केर गयो, वचन सुन्यो, आ कति राम्रो वचन थियो आज भनी टोपल्यो, गयो, फेरि अर्को हप्ता त्यसै आयो, गयो, आयो, गयो। 52 हप्ता छन्, सायद 52 हप्ता वर्षमा 52 हप्ता नै तपाईँ आउनुहुन्न होला, तर पनि धेरैचोटि आउनुहुन्छ, जस्तो आउनुहुन्छ यहाँ कराउनुहुन्छ, चिच्याउनुहुन्छ, स्तुति प्रशंसा, तपाईँ सुसमाचार बाँड्नुहुन्छ, बाँड्नुभयो भने आफ्नै बचाइएकाहरूको बिचमा मात्रै त्यहाँनिर जानुहुन्छ, फर्किनुहुन्छ। अनि तपाईँले एउटै पनि मान्छेलाई येशू प्रभुमा विश्वास गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुन्छ भन्नुभएको छैन। भन्नुहोस् न, ठुलो दोष त यो पो भयो हामी क्रिस्चियनहरूको त। हामी चाहिँ आफै चाहिँ बाँच्यौँ कि अरूहरू जतासुकै जाउँ, हामी आफै चाहिँ बाँच्यौँ, अरू जाऊ नरक कुण्डमा जाओस् कि जहाँसुकै मलाई वास्ता छैन। त्यस्तो खालको स्वार्थी मानिसहरू, यदि ख्रिस्ट येशू प्रभु त्यस्तो खालको मान्छे भए, हामी जस्तो मान्छे भएदेखि मरिरहनु जेसुकै गर्नु मलाई के वास्ता छ? अनि येशू प्रभु सायद क्रुसमा मर्नु पनि हुन्थेन होला, आउनुहुन्थेन संसारमा मुक्ति भएको त। तर उहाँ त हाम्रो लागि क्रुसमा मर्नुभयो हामीलाई बचाउनलाई। आज प्रभु भन्नुहुन्छ, तिमीहरू क्रुसमा मर्न पर्दैन मुक्ति दिन, मैले त्यो काम गरिसिदिएँ, खालि तिमीहरूले अरूलाई भनी मात्रै देऊ न, त्यति भनिदेऊ। विश्वास गर्छन् विश्वास गर्दैन यो तिमीहरूको जिम्मा होइन, भन्ने चाहिँ तिमीहरूको काम हो। सारा जगतमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। जसले विश्वास गर्छ नि बप्तिस्मा लिन्छ त्यसले मुक्ति पाउँछ, अनि जसले विश्वासै गर्दैन त्यो दोषी ठहरिन्छ। अनि त्यो दोषी ठहर्यो भने तपाईँको दोष होइन नि। तर यदि तपाईँले भन्नु भएन भनेदेखि एक दिन तपाईँको साथीले भन्नुहुन्छ ल, नरक कुण्डमा पुगेर औँलाले देखाउनुहोस्, त्यो मान्छे जस्तो कप्टी मान्छे कोही पनि छैन। मेरो साथी भन्थ्यो, हामी कति वर्ष सँगै हिँड्यौँ, सँगै बस्यौँ, सँगै खायौँ, सँगै काममा गयौँ, सबै कुरो गऱ्यौँ सँगै। त्यो मान्छेले कहिले पनि मलाई भनेन ख्रिस्ट येशूमा विश्वास गर्यो भने मुक्ति पाउनुहुन्छ भन्नु भएन। यदि भनिदिएको भएदेखि म पनि यहाँ नरक कुण्डमा आगोमा जल्ने थिइनँ, म पनि त्यहाँ माथि हुने थिएँ, उसँगै हुने थिएँ। तर उसले मलाई धोका दियो। यति मेरो परम मित्र भन्यो आफैलाई, तर म नरक कुण्डमा जाँदैछु भने जान्दा जान्दै पनि मलाई बताइदिएन, बाटो देखाइदिएन। ऊ आफै चाहिँ स्वर्गमा गयो, मलाई चाहिँ नरक कुण्डमा जाँदाखेरि भनिदिएन। यसकारण चाहिँ हामी क्रिस्चियनहरूले याद गर्नुपर्ने कुरा चाहिँ त्यो है। र म तपाईँलाई भन्न चाहन्छु, हामी बाँचेका मात्रै होइनौँ, हामी जीवित पनि छौँ। अनि परमेश्वरले त्यसको लागि हामीलाई यस संसारमा राख्नु भएको छ। आउनुहोस् प्रार्थना गरौँ। जो वचन आज प्रचार्नु पर्ने थियो प्रभु, तपाईँले त्यो वचन प्रचार्नलाई मलाई जो अनुग्रह दिनुभयो तपाईँलाई धन्यवाद। आज हामीले तपाईँको वचन सुन्यौँ। स्तुति प्रशंसाको समय त यस्तो अचम्मको समय भयो हाम्रो लागि। मण्डलीले कस्तो प्रकारले स्तुति प्रशंसा गर्नुपर्छ भन्ने कुरो आज कता कता हामीले त्यसको आनन्द स्वाद हामीले चाल पायौँ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। इस्राएलको स्तुतिमा विराजमान परमेश्वर, आज हामीको बिचमा तपाईँ विराजमान हुनु, आफ्नो सिंहासनमा हुनुहुन्थ्यो अनि हामीलाई आशिष दिनुभयो। वचन तपाईँको गएको छ, यो वचन त्यसै हावामा नगएको होस्। यहाँबाट उठेर गएर हामीले निश्चय गरेनौँ भनेदेखि अहिलेको 3-4 मिनटपछि नै आकाशको पक्षीहरूले यो वचनको उठाएर लैजान्छन् अनि हाम्रो जीवनमा फलै फल्दैन। अनि हामीले के सुन्यौँ के सुनेनौँ हामीलाई थाहा पनि हुँदैन। पास्टर गुरुबाले हामीलाई के विषयमा बोल्नुभयो त्यो थाहा पनि हुँदैन। किन? किनकि आकाशका पक्षीले त्यो वचनको बिउ त उठाएर लगिहाल्यो। हामी बिन्ती चढाउँछौँ दयालु प्यारो पिता, यो वचन हामीको हृदयमा गरेको होस्। अनि आज हामीले गर्न पर्ने कुरो, बाँचेका त छौँ तर हामी जिउँदो भएर जिउन पर्ने कुरो ख्रिस्टमा, ख्रिस्ट यस निम्ति क्रुसमा मर्नुभएको हो। यूहन्ना 3:16 बताएको यो कुरो संस्कार सबै संसारका मानिसहरूको लागि यो सुसमाचार। प्रभु हामीले यो कुरो बताउनलाई चाहिएको अनुग्रह, आशिष, साहस, आँट हामीलाई दिनुहोस् भन्ने बिन्ती चढाउँछौँ। लाज पचाउन सकौँ हामीहरू, नलजाउँ हामीहरू, नडराउँ हामीहरू। भन्ने काम हाम्रो हामी भनिदिन्छौँ। अनि के के गर्नुपर्ने त्यो त हाम्रो हातमा छैन। तर तपाईँ परमेश्वर पिता आफैले नै काम गर्नुहुन्छ। तर हामीले बोलेनौँ भनेदेखि तपाईँले काम गर्न पाउनुहुन्न। यसलाई हामीले तपाईँलाई सीमित बनाएर नराखौँ, यही हाम्रो बिन्ती छ।
यहाँबाट हामीलाई कुशलको बिदा दिनुहोस्। अनि आज सुनेका यी वचनहरूले हाम्रो जीवनमा अझ उत्साह ल्याएको होस्। अनि प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामीहरू सबैजनासँग सदा सर्वदा रहून्। आमेन। सबैलाई जय मसीह।